नमस्कार, सम्पूर्ण सिक्किमी जनगणलाई नमस्कार चढाउँदै र यस्तै पाराले हाम्रा गेजिङ डिस्ट्रिक्ट एसडिएफ पार्टीका कार्यालयमा यसरी नै सबैलाई जानकारी भएकै, सर्वविदित भएकै हाम्रा युवा नेता अरुण लिम्बूज्यूलाई हाम्रा प्रहरी विभागले असंवैधानिक तरिकाले उहाँलाई गिरफ्तार गरेको छ र यो विषयमा हामी गेजिङ डिस्ट्रिक्ट एसडिएफ पार्टीका कार्यालयबाट उहाँलाई प्रतिक्रिया जनाउनका लागि हामी आज यहाँ भेला भएका छौँ। र यस्तै पाराले हामी माझमा हाम्रा बायाँतर्फ हाम्रा यस गेजिङ डिस्ट्रिक्टका अध्यक्ष श्रीमान डिबी लिम्बूज्यू हुनुहुन्छ र यस्तै पाराले उहाँको बायाँतर्फ हाम्रा गेजिङ डिस्ट्रिक्टकै युवा संयोजक दिपेन गुरुङ हुनुहुन्छ र यो समय म उहाँलाई दिन चाहन्छु।
धन्यवाद हाम्रा कर्मा सरज्यूलाई यस समय मलाई दिनुभएकोमा र सम्पूर्ण सिक्किमेली जनसमुदायलाई मेरो न्यानो अभिवादन टक्राउँदै म दिपेन गुरुङ, पश्चिम सिक्किम गेजिङ जिल्लाबाट एसडिएफ पार्टीका युवा संयोजक भएको नाताले गर्दा हजुरहरूमाथि प्रति म एउटा दुःखलाग्दो कुरा लिएर आएको छु। र 15 तारिक 1:30 बजी हाम्रो युवा नेता अरुण लिम्बूज्यूलाई जो माथि सरदार थानामा बोलाएको थियो र उहाँलाई आजसम्म कुनै पनि कानुनले न्याय दिएको छैन। यो कुराहरू सुन्दा, यो कुराहरू देख्दा हामीलाई बहुत दुःख लागेर आएको छ। आज हामी युवाहरूले बोल्न नपाउने, सरकारले नगरेको कामलाई विरोध गर्दाखेरि बहुत दुःख लागेर आएको छ। आज सिक्किमलाई कुनै पनि ढङ्गमा हामी युवाहरूलाई काम गर्नु दिएको छैन। यदि युवाहरूले अघि बढेर बोल्दाखेरि उहाँहरूले पुलिस विभागलाई बोलाएर एरेस्ट गर्ने काम गर्छ भने कि त गुन्डाहरू लगाएर कुट्ने काम गर्दैछ। र जुन चाहिँ उहाँले सामाजिक सञ्जालमा सिएम साहबले लगाएका वेशभूषाका ती प्राइस बारेमा उहाँले बताउँदाखेरि उहाँलाई आज एरेस्ट गरेको छ। त्यस्तै प्रकारले हो भने पूर्व सरकार जो श्रीमान पवन कुमार चामलिङज्यूलाई पनि उहाँको एसकेएम पार्टीका धेरै सोसियल मिडिया र युवाहरूले पनि उहाँलाई पनि अब करप्सन गरेको हो भनेर विरोध गरेको हो। तर आज हामीलाई बहुत दुःख लागिरहेको छ। जुन सरकारले करप्सन भयो भनेर विरोध गर्दै आएको सरकारले आज उहाँहरूले नै आएर करप्सन गर्दाखेरि यो कुरा हामीलाई बहुत दुःख लागेको छ। अरुण लिम्बूज्यूले सत्य कुरा भनेको हो कि सिक्किममा पनि करप्सन गर्नु दिनुहुन्न भनेर उहाँले सिक्किमेली युवाहरूलाई सचेत र सूचना दिन चाहेको हो। आज सिक्किममा बहुत घोटाला र करप्सन भइरहेको छ। यो कुरा सम्पूर्ण सिक्किमेली जनतालाई पनि थाहा भएको कुरा हो। यदि उहाँले करप्सन गरेको छैन भने उहाँलाई एरेस्ट गर्ने कुनै कामै थिएन। उहाँले गल्ती केही गरेको थिएन र त उहाँ सिधै थानामा जानुभयो। तर आज उहाँलाई 5 दिन भयो, आजसम्म कानुनले पनि न्याय दिएको छैन। कानुन भन्ने कुरा सबैलाई एक हुनुपर्छ, कुनै धनी कुनै गरिब छुट्याउने काम गर्दैन जस्तो हामीलाई लाग्छ। तर आज सिक्किमको कानुनहरू देख्दा हामीलाई दुःख लागेर आउँछ। कानुनले त न्याय र अन्याय छुट्याउने काम गर्नुपर्ने हो, तर आज उहाँले केही गल्ती नगरे गर्दा पनि उहाँलाई आज माथि रङ्गे जेलमा लगेर राखेको छ। आजसम्म उहाँलाई न्याय दिलाउन सकेको छैन, न्याय दिएको छैन। यदि अरुण लिम्बूलाई न्याय दिनु सक्दैन भने भोलि हामी सम्पूर्ण सिक्किमे युवाहरू रोडमा उत्रिनेछौँ। हामी जति पनि कार्यालय छौँ, हामी उहाँहरूलाई घेर्नेछौँ हामी, किनकि आज हामी युवामाथि अत्याचार, अन्याय अत्याचार भइरहेको छ। आज यस एसकेएम सरकार आएपछि हामी युवाहरूको ज्यान गुमाइरहेको छ, ज्यान गुमाउनु परिरहेको छ। जस्तै तपाईँलाई उदाहरण दिनु पर्दाखेरि हाम्रो नाम्ची कलेजका युवा नेता पदम गुरुङलाई मारिएको छ, तर उहाँले पनि आजसम्म न्याय पाएको छैन। उहाँले पनि एउटा सिक्किमको भविष्य, आउने भाइ बहिनीको भविष्य भने उहाँले काम गर्ने थियो, तर आज उहाँले पनि न्याय पाएको छैन। उहाँको आत्मा कति रुएको होला। आज यस्तो घटनाहरू हुँदा पनि सरकारले कुनै पनि बोल्न दिएको छैन हामी युवाहरूलाई। युवाहरू अघि आएर बोल्यो भने कि त गुन्डा लगाएर कुट्ने काम गर्छ, कि त पुलिस विभागलाई पक्राउने काम गराउँछ। यस्तो हुँदाखेरि आज हामी बहुत दुःख लागिरहेको छ हामी सिक्किमेली युवाहरूलाई। अब हामी सिक्किमे युवाहरूले बुझ्नुपर्ने कुरा आएको छ, तपाईँले साँच्ची नै परिवर्तन ल्याएको भने हामीलाई यस्तो परिवर्तन चाहिएको छैन जो हामीले आज बोल्न नपाउने, सरकारले नगरेको कामलाई विरोध गर्न नपाउने, कालोलाई कालो सेतोलाई सेतो भन्न नपाउने कस्तो खालको सरकार आएको छ आज। परिवर्तन सबैलाई चाहिएको छ, तर यो खालको परिवर्तन हामीलाई चाहिएको थिएन। परिवर्तनको नाराले तपाईँले जुन 19मा सरकार ल्याउनु भयो, तर हेर्नुहोस् आज परिवर्तनको नाताले हामी युवाहरू मर्न परिरहेको छ, हामी सिक्किमे जनताहरू ऋणमा डुब्नु परिरहेको छ। यदि तपाईँले करप्सन नगरेको भए तपाईँले सिबिआई ल्याउँछु भनेर भन्नुभएको थियो, 10 दिनभित्रमा सिबिआई ल्याउँछु, जसले भ्रष्टाचार गरेको छ, जसले करप्सन गरेको छ उहाँलाई इडी ल्याउने, बन्दी गराउने काम गर्छु भनेर तपाईँले भन्नुभएको थियो। तर आजसम्म तपाईँले सिबिआई ल्याउनु सकेन। किन? किनभने यस सरकारमा धेरै करप्सन भइरहेको छ। यो सबै सिक्किमेली जनतालाई थाहा भएकै कुरा हो। तपाईँले भन्नुहुन्छ करप्सन गरेन भन्नुहुन्छ भने त्यो हामीलाई विश्वास छैन। एउटा धुपीको रुखले पनि नपुग्ने सरकारलाई करप्सन गर्दैन र? धुपीको रुख किन काट्यो भन्दाखेरि तपाईँले छाँटेको भन्छ। अरे एउटा धुपीको रुख एमएलए मन्त्रीको घरमा धुपीको काठ लगिरहेछ टाटा टाटा लगाएर, त्यो सुन्दर सुन्दर प्रकृतिलाई तपाईँले हानिकारक गरेर तपाईँले त्यो रुखहरू काटेर आफ्नो घरमा लाँदैछ। अब यस्तो धुपीको रुखलाई पनि तपाईँहरूलाई नपुग्ने सरकारलाई के करप्सन गर्दैन र? अब कोभिडमा आएको बजेटहरू सही ढङ्गमा तपाईँले दिनुभएको छैन। जुन चाहिँ बाढी आयो सिङताममा, त्यो बेला आएको बजेटहरू पनि ती जसले आफ्नो घर गुमाएको छ, जसले आफ्नो ज्यान गुमाएको छ, ती परिवारहरूले पनि सही रकम त पाएको जस्तो हामीलाई लागेको छैन। अब त्यस्तो कुराहरूको पैसा त तपाईँहरूले सही ढङ्गमा लाउनु सकेको छैन भने के करप्सन गरेको छैन र? करप्सन गर्नुको कारणले गर्दा आज सिक्किममा अनिकाल छाइरहेको छ, अनिकाल आइरहेछ। आज गाउँ बस्तीमा हेर्नुहोस्, पैसा रुपियाँ छैन, कुनै कामकाज छैन, यो सब करप्सनको कारणले गर्दा हो। तपाईँहरूलाई हामी भिडियो मार्फत प्रुफसँगै तपाईँ हामीलाई करप्सन कहाँ गरेछ भने हामी दिन तयार छु। यदि अरुण लिम्बूज्यूलाई न्याय दिएन भने हामी भोलि सम्पूर्ण युवाहरू रोडमा उत्रिनेछौँ र जति पनि कार्यालयहरू छ हामी सबै जग्गा हामी घेरा लाउनेछौँ। उहाँले न्याय नपाउनु नै हामी सम्पूर्ण सिक्किमे युवाहरूले न्याय नपाउनुको हो, न्याय नपाउने हो। यसले गर्दा हामी सम्पूर्ण युवाहरूलाई दुःख लागिरहेको छ कि हामी युवाहरू चाहिँ बोल्न नपाउने। हामी नेपालको होइन, हामी सिक्किमे युवा हौँ। हामी पनि सिक्किमलाई परिवर्तन भएको हेर्न चाहन्छौँ, तर यस्तो खालको परिवर्तन हामीलाई चाहिएको छैन। यसरी नै म सम्पूर्ण हाम्रो युवा दाजुभाइलाई पनि भन्न चाहन्छु, युवा चेलीहरूलाई पनि भन्न चाहन्छु, तपाईँले साँच्ची नै सिक्किमलाई परिवर्तन चाहिन्छ भने, सिक्किमलाई सुन्दर बनाउँछ भने सही नेतालाई भोट दिनुहोस्, जसले करप्सन गर्दैन, जसले सिक्किमलाई अघि लाने काम गर्छ भने भन्छ भने उहाँलाई हामी सहयोग गरौँ। तर आज एसकेएम सरकार आएको 6-7 वर्ष भइसक्यो, आजसम्म के गर्यो लु भन्नुहोस्? केही गरेको छैन, केही गरेको छैन। ती पूर्व सरकारले गरेका कामलाई रङ चुना लगाएर रिबिन काट्ने काम मात्रै गरिरहेको छ। यो हामीलाई थाहा भएकै कुरा हो। र म यति भन्दै सम्पूर्ण युवालाई यही भन्न चाहन्छु कि तपाईँहरूले साँच्चीकै सिक्किमलाई सुन्दर र अघि लाउँछ भने सही सरकारलाई आउँदो 29मा भोट दिनुहोस्। यस्ता बोल्नै नदिने सरकारलाई, जो तपाईँ हामीमाथि आक्रमण गर्ने सरकारलाई भोट नदिनुहोस्। यति भन्दै मेरो सानो सुझाव सन्देशलाई यहाँ राख्न चाहन्छु। र यस समय म गेजिङ डिस्ट्रिक्टका प्रेसिडेन्ट श्रीमान डिबी सचिवलाई दिन चाहन्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म डिबी सुब्बा, गेजिङ डिस्ट्रिक्ट एसडिएफ पार्टीका प्रेसिडेन्ट र म आज अरुण लिम्बूलाई एरेस्ट भएको कुरा समक्ष म राख्न चाहन्छु। 15 तारिक एरेस्ट हुनुभन्दा अगाडि केही विषय कुराहरू उहाँले यो सामाजिक सञ्जालमा राखेको थियो। मुख्यमन्त्रीले यति करोडको गाडीमा मुख्यमन्त्री चढ्छ, यति लाखको घडीहरू लाउँछ, यति लाखको कुनै सामग्रीहरू त्यसरी उहाँको फ्यामिलीले लाउँछ भन्ने विषयवस्तुहरू धेरै त्यो सामाजिक सञ्जालमा अरुण लिम्बूले यो कुराहरू राखेको थियो। र यसमाथि उहाँलाई सिक्किम प्रहरी विभागले पक्राउ गरेर एरेस्ट गरेर उहाँलाई गान्तोक सदर थानामा उहाँलाई लानुभयो र आजसम्म त्यहाँदेखि फेरि जेल उहाँलाई रङ्गे जेल लानुभएको छ र आजसम्म उहाँलाई रिहा गरेको छैन। र उहाँमाथि यो जुन चाहिँ अन्याय अनि अत्याचार अहिलेको एसकेएम सरकारले अरुण लिम्बूमाथि अन्याय र अत्याचार गरेको छ। र यस विषयमा म के भन्न चाहन्छु भन्दाखेरि जुन चाहिँ उहाँले सिक्किमको यो जुन चाहिँ यो सामाजिक सञ्जालमा सिक्किमे जनतामाथि सिक्किमप्रति यो जुन चाहिँ कुराहरू करप्सनको कुराहरू राखेको छ, विभिन्न किसिमको यो जुन चाहिँ जेजेएम पानीको कामहरूको विषयहरूमा यो करप्सन भएको कुराहरूमा उहाँले जुन चाहिँ कुराहरू राखेको छ त्यो सबै आरटिआई गरेर निकालेर यो कुराहरू साँचो कुराहरू सिक्किमे जनतामाथि प्रति उहाँले राख्दाखेरि उहाँलाई यो एसकेएम सरकारले उहाँलाई एरेस्ट गरेर उहाँलाई अहिले रङ्गे जेलमा लगाएको छ। र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि सिक्किममा सत्य तथ्य बोल्ने मान्छेहरूलाई यसरी सरकारले दबाउँदैछ, यसरी यस्तो खालको नराम्रो कामहरू सिक्किममा सरकारले गर्दैछ भनेर सिक्किमे जनताप्रति यो कुराहरू राख्दाखेरि त्यो कुराहरूलाई, त्यो आवाजहरूलाई तपाईँको अहिलेको फिलहाल एसकेएम सरकारले दबाउन खोज्दैछ, जनतालाई बोल्नु दिएको छैन, आजको युवा भावी पिँढीलाई बोल्नु दिएको छैन। र आजको भावी पिँढीले के चाहन्छ, अब आउने दिनमा चाहिँ अहिलेको भावी पिँढीले के चाहन्छ, त्यो भावी पिँढीको जुन चाहिँ उहाँहरूको चाहना छ त्यो उहाँहरूको चाहना अब आउने समयमा उहाँले के चाहनुहुन्छ त्यो कुराहरू सबै आजको भावी पिँढीमाथि नै छ। तर त्यो कुराहरू गर्दाखेरि, त्यो चाहनाहरू गर्दाखेरि आज सरकारले एकतन्त्री शासन जस्तै गरेर आज यो कुराहरू राख्नु दिँदैन। बोल्यो भने पनि जेल लाउँछ, थाना लाउँछ, पुलिस लाउँछ, गुन्डा लाउँछ। आज सिक्किममा यसरी साधारण मान्छेहरू जिउनु साह्रो परिराखेको छ। त्यसले गर्दाखेरि आज सिक्किमे जनताको बोलबाला आज सिक्किममा चलेको छैन। आज सिक्किममा साँच्ची नै भन्दाखेरि प्रजातन्त्रको कुरा गर्छ, आज सरकार भाषण गर्छ, आजको मुख्यमन्त्री भाषण गर्छ, सिक्किममा प्रजातन्त्रको कुरा गर्छ, तर आज जनतालाई यस्तो खालको अन्यायमा पार्छ अनि सिक्किमको प्रजातन्त्रको कुरा गर्छ अनि बोल्नु नपाउने, यहाँ लेख्नु नपाउने अनि प्रजातन्त्रको कुरा गर्छ अनि डेमोक्रेसीको कुरा गर्छ। यो सबै सिक्किममा आज डेमोक्रेसीलाई चाहिँ हनन गरेको छ, आज डेमोक्रेसीलाई डेथ गराएको छ यो जुन चाहिँ अहिलेको एसकेएम सरकारले। आज 7 वर्ष हुन्छ एसकेएम सरकार आएको, तर सिक्किममा आज भनेको जस्तो विकास भएको छैन। आज प्राय जस्तो सबै बाहिर बाहिरकोले तपाईँको सिक्किममा बाहिरको कम्पनी ल्याएर बाहिरको कम्पनीले आज सिक्किमकै ब्याङ्कबाट लोन लिएर आज सिक्किमे जनताकै पैसाहरू लिएर आज त्यो कामहरू गरेर आज बाहिरको कम्पनीले त्यसरी काम गर्दैछ, ठुल्ठुलो कामहरू। तर यहाँ त्यो कामहरू आज सिक्किममा यहाँको लोकल कन्ट्र्याक्टरले पाएको छैन। अनि यसरी करप्सन बाहिर जति पनि सिक्किमको पैसाहरू सबै बाहिर जाँदैछ भनेर आज सिक्किमको युवाहरू यसरी बोल्दाखेरि तपाईँको अहिलेको सरकारले चाहिँ पुलिसलाई, प्रहरीलाई चाहिँ तपाईँको एरेस्ट गर्दैछ, बोल्नु दिएको छैन, लेख्नु दिएको छैन। आज साँच्ची नै भन्दाखेरि पत्रकारहरूलाई पनि आज पार्टी बेसिस बनाएको छ, आज पुलिस प्रशासनलाई पनि पार्टी बेसिस बनाएको छ। आज यो पत्रकार त फ्रिडम हुनुपर्ने, आज पुलिस प्रशासन पनि फ्रिडम हुनुपर्ने, आज पुलिस प्रशासन पनि आज सबै जनताको न्याय दिलाउनु पर्ने, तर आज सरकार एकतन्त्रीय सरकारमाथि उहाँहरू काम गरिराखेको आज सिक्किमे जनताले देखिरहेछ। आज सिक्किमे जनताले मात्रै होइन, आज बाहिरको मान्छेले पनि चाल पाइराखेको छ। आज पत्रकारहरूलाई पनि आज पार्टी बेसिस बनाएर आज त्यसरी पार्टीमाथि मात्रै खनिएर अब लेख्ने गर्ने गर्छ। र आज अपोजिसनले बोलेको कुराहरू, आज अपोजिसनले आज राम्रो काम गरेको कुराहरू, बोलेको कुराहरू आज पत्रकारले पनि लेख्नु र देख्नु सकेको छैन। यो सबै सरकारको दबाबले गर्दाखेरि आज सिक्किममा त्यसरी फ्रिडम छैन। म यो कुराहरू आज घोर विरोध गर्न चाहन्छु अरुण लिम्बूलाई एरेस्ट गरेको माथि। र उहाँ एउटा साधारण अरुण लिम्बू मात्रै होइन, उहाँ सिक्किमका एक युवा नेता हुनुहुन्छ र उहाँ आज एक्लै हुनुहुन्न। आज उहाँ जेलमै हुँदाखेरि पनि आज उहाँको साथमा सिक्किमे जनता पनि छ र उहाँको साथमा आज सिक्किमेली युवा वर्गहरू पनि छ। अनि त्यसले गर्दाखेरि आज अरुण लिम्बू आजसँग चाहिँ दुईपल्ट भयो जेल पसेको। आज उहाँलाई उहाँकै घरमा आएर पनि पहिला कुटपिट गरेको हो, अनि सोरेङमै पनि उहाँलाई मार्न खोजेको हो। अनि आज फेरि उहाँ सरकारले काम राम्रो गरेन भनेर सरकारमाथि एउटा सुझाव राख्दाखेरि पनि सरकारले उनलाई अन्य लिएर चाहिँ उहाँलाई आज एरेस्ट गरेर उहाँलाई जेल लगाएको छ। यो सरकारको ठुलो अन्यायको कुरा हो। यो सिक्किमे जनताले बुझ्नुपर्छ, यो सिक्किमे यङ युवा भावी पिँढीहरूले चाहिँ बुझ्नुपर्छ। भोलिको सिक्किम, भोलिको भविष्य आज आउने यङ भाइ बहिनीहरूको हातमा छ। अनि सिक्किमलाई कस्तो खालको बनाउने, सिक्किमलाई आज साँच्ची नै प्रजातान्त्रिक ढङ्गमा साँच्ची नै सिक्किमलाई ल्याउने हो भने भोलिको भावी पिँढी र आजको भावी पिँढीको हातमा तपाईँहरूको सिक्किमलाई बनाउनु तपाईँहरूको हातमा छ भन्ने यहाँबाट म तपाईँलाई सुझाव राख्न चाहन्छु। अनि अहिलेका सरकारले युवाहरूको त्यसरी आवाजलाई दबाउनु खोज्छ, बोल्नु दिँदैन, आज लेख्नु दिँदैन, केही कुराहरू गर्नु दिँदैन। आज पुलिस लाएर त्यसरी हामीमाथि अन्याय गर्न चाहन्छ उनीहरूले। अनि सिक्किममा साँच्ची नै भन्नुपर्दाखेरि अहिलेसम्म सिक्किममा 7 वर्षभित्र अहिले उहाँले गभर्मेन्ट गरेको 7 वर्ष भयो, तर सिक्किममा साँच्ची नै प्रजातन्त्र छैन। सिक्किममा यदि प्रजातन्त्र थियो भने जनताले सरकारमाथि नराम्रो काम भएको माथि चाहिँ जनताले बोल्नु पाउनु पर्थ्यो, आज लेख्नु पाउनु पर्थ्यो। सरकारले यो कुराहरू सुनेर साँच्ची नै गल्ती हुँदो रहेछ भनेर सरकारले अझै त्यो माथि चाहिँ काम गर्नु पर्थ्यो। तर सरकारले यो काम बिगारेर पनि आज अपोजिसनले यसरी बोल्दाखेरि पनि, आज युवाहरूले बोल्दा, जनताले बोल्दाखेरि पनि उल्टा पुलिस लाएर यसरी जेल लाएर आज कुटपिट गरेर त्यसरी काम गरिराखेको छ अहिलेको एसकेएम सरकारले। अनि त्यसले गर्दाखेरि आजभन्दा पनि तपाईँको 2-3 वर्ष अगाडि सिक्किममा नाम्चीमा एकजना हाम्रो कलेजको भाइ युवा नेता, उहाँलाई पनि त्यसरी गुरुङ भाइलाई त्यसरी उहाँलाई पनि मारेको छ। अनि अहिलेसम्म पनि उहाँको केही उहाँमाथि उयो भएको छैन। अन्त त्यसरी दबाउने, अब आउने भावी पिँढीले राम्रो खालको राजनीति गर्ने, राम्रो खालको पोलिटिकल बेसिस अब गर्ने भन्ने विषय लिएर यङ युवाहरू अगाडि आउनु खोज्छ। तर अहिलेको सरकारले कुनै यङ युवाहरूलाई अगाडि बढ्नु दिएको छैन, बोल्नु दिएको छैन, आज लेख्नु दिएको छैन। म अहिले यो कुराहरू तपाईँहरूको जुन चाहिँ सामाजिक सञ्जालमा यो कुराहरू म राख्न चाहन्छु। अनि अरुण लिम्बूलाई एरेस्ट गर्यो, तर अरुण लिम्बूलाई त्यस्तो खालको सिक्किममा नराम्रो काम गरेर उसले बोलेको पनि थिएन, उसले नराम्रो प्रकारले कुनै क्रिमिनलहरू गरेको पनि होइन, कुनै मान्छे मारेको होइन, मान्छे कुटेको होइन। यो जुन चाहिँ उसले सामाजिक सञ्जालमा जनतालाई एउटा जागरुकता बनाउनु अनि भोलिको सिक्किमको भविष्य, भावी पिँढीको भविष्य, फ्युचरलाई हेरेर चाहिँ आज जनतालाई एउटा सचेत गर्नु खोज्दाखेरि चाहिँ आज उहाँलाई सिक्किम सरकार, एसकेएम सरकारले चाहिँ उहाँलाई आज अहिले 4 दिन हुन्छ उहाँलाई जेल लगेको छ। अनि सिक्किममा त्यसरी बोल्नै नपाउने अहिलेको सरकारको त्यस्तो दबदबाउको कुराहरू छ।
र आजभन्दा 3-4 वर्ष अगाडि हाम्रो सिक्किमकै भूतपूर्व मुख्यमन्त्री साहब पवन चामलिङ साहबलाई पनि उहाँहरूले यो क्याब्रे डान्सको कुराहरूमा उहाँलाई पक्सो केस हालेर उहाँलाई पनि कोर्टमा लगेको। तर उहाँले जुन चाहिँ उहाँको पक्षमा के भन्छ, जुन चाहिँ यो न्यायालयमा उहाँले उहाँको पक्षमा उहाँले एकदमै राम्रोसँगले एकदम जित हासिल गरेर आज हाम्रो भूतपूर्व सम्माननीय मुख्यमन्त्री महोदय अहिले हाम्रो साथमा हुनुहुन्छ। त्यसरी अन्याय अत्याचार अहिलेको सरकारले त्यसरी अन्याय र अत्याचार गर्छ अनि उनीहरूले फेरि भाषणमा गर्ने गर्छ अनि पहिलाको सरकारले यस्तो गर्यो त्यस्तो गर्यो भनेर भन्छ। तर अहिले सिक्किममा भन्नु नै पर्दा हो भने हामी पनि त्योभन्दा अगाडि हामीलाई पनि याद छ कि एसडिएफ सरकारले चाहिँ सिक्किमको जनतालाई कतिको पिस र शान्ति र सुरक्षामा राखेको थियो। तर अहिले तपाईँको 7 वर्षभित्रमा अहिलेको जनताहरूलाई, अहिलेको भावी पिँढीहरूलाई आज घरदेखि निस्केर जाँदाखेरि भरे कुनै दिन कुनै टाइममा फर्केर आउँछ कि आउँदैन भन्ने त्यस्तो खालको समयहरू भइसकेको छ सिक्किममा। त्यसले गर्दाखेरि आज त्यस्तो खालको अन्याय र अत्याचारको यो जुन चाहिँ सरकारलाई कसरी चाहिँ सिक्किमे जनताले हटाउनु पर्छ भन्ने अब आउने भावी पिँढीहरूको हातमा छ, अब भोलिको भावी पिँढीहरूको हातमा छ, अब आउने भावी पिँढीहरूको हातमा छ भन्ने म यहाँबाट कुरा राख्न चाहन्छु। अनि सिक्किममा त्यसरी नै हाम्रो जुन चाहिँ अहिलेको सरकारले त्यसरी दबदबाउको कुराहरू गर्छ, उहाँले प्रजातन्त्रको कुरा गर्छ अनि थुप्रो किसिमको त्यसरी के भन्छ यो गरे त्यो गरे भन्ने कुराहरू गर्छ, तर मुखले मात्रै गरिरहेछ। सिक्किममा साँच्ची नै भन्नुपर्दा हो भने 25 वर्षको सरकारमाथि मात्रै सिक्किममा डेभलप भएको छ। 7 वर्षभित्रमा सिक्किम चाहिँ कस्तो भएको छ भन्ने हामी सिक्किमे जनतालाई मात्रै नभएर बाहिरको मान्छेलाई पनि याद भएको छ। अनि यस्तो खालको अराजक सरकारलाई अब सिक्किमे जनताले फेरि आउने समयमा राख्ने या नराख्ने यो सबै सिक्किमे जनताको जुन चाहिँ हातमा छ अनि आउने भावी पिँढीको हातमा छ अनि आउने फ्युचर भावी पिँढीको हातमा छ। र तपाईँले सिक्किमलाई राम्रो बनाउनु या नबनाउनु र सिक्किमलाई राम्रो तपाईँले देख्नु चाहनुहुन्छ या चाहनुहुन्न यो सबै तपाईँहरूको हातमा छ भन्ने म यहाँबाट आशा राख्दै हाम्रो अरुण लिम्बू साहबलाई यो जुन चाहिँ न्यायालयबाट राम्रोसँगले न्याय दिन्छ र उहाँलाई रिहा गरिदिनुहुन्छ भन्ने यहाँबाट आशा राख्दै म यो छोटो कुरालाई म यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you.